सत्संगमा उपस्थित भइसकेका छौँ। हजुरहरूले कसले मेयर सागर गर्नुहुन्छ, तारातप सागर पाठ गर्नुहुन्छ, लेख्नुहोला। नियमित कार्यक्रमलाई हामी अब सुरु गरौँ।
महेश मामा एक मिनट ल। कोपिला गुनु ज्वाइँ साहेब र हजुरले 11 पटक के हजुरले मात्रै 11 पटक?
प्रणाम दिदी, सम्पूर्ण सुन्दर साथीलाई प्रणाम। उहाँले 5 पल्ट गर्नुभएको छ र मैले 11 पल्ट।
ए हजुर, 16 पल्ट भयो है। ल धन्यवाद।
कृष्ण कन्हैया लाल की जय, सच्चिदानंद गुरुदेव की जय। श्री परमात्मने नमः। श्री राधा कृष्णाभ्याम नमः। श्री सतगुरु चरण कमलेभ्याम नमः। वंशी विभूषित करा नवनीरदाभात् पीताम्बरधरण बिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। व्रजे प्रसिद्धं नवनीतचौरं गोपाङ्गनानां चदकुलचौरम् अनेक जन्मार्जित पापचौरं चौराग्यगण्यं सततं नमामि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्राय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड अक्षरातीत परब्रह्म परमात्मा श्री राजी महाराज साथै श्यामाजी महारानीको चरण कमलमा कोटि कोटि प्रेम प्रणाम अर्पण गर्दै धेरै लामो समयदेखि हामीलाई हाम्रा धर्मभित्रका विभिन्न आध्यात्मिक चिन्तन र अति नै जान्नुपर्ने ज्ञानगुणका चर्चा परिचर्चादेखि लिएर हाम्रा शास्त्रीय मान्यताका ज्ञानहरू हामीलाई दिलाउँदै आउनुभएको, तर एक दुई दिनदेखि अनुपस्थिति नै रहे पनि पूज्य गुरुज्यू रमणराज शास्त्रीज्यूलाई विशेष स्मरणका साथ मंगल प्रणाम अर्पण गर्दै इन्टरनेट सत्संगमा विगत 2 वर्षदेखि जोडिएर आफ्नो आत्मजागृतिको अभियानमा जुट्दै आउनुभएका प्यारा सम्पूर्ण सुन्दर साथीहरू देश विदेशको कुना कुनामा रहेर पनि इन्टरनेट सत्संगलाई यति धेरै माया गरेर उपस्थित हुनुहुने सम्पूर्ण श्री राजीका चरणधुल भक्तजन सुन्दर साथीहरूमा हृदयबाट नै कोटि कोटि प्रेम प्रणाम भन्न चाहन्छु। प्रणाम। आदरणीय सुन्दर साथी, हजुरहरूलाई अवगतै छ, विगत 2 वर्षदेखि हामीले यस सत्संगलाई शुभारम्भ गरेका छौँ। त यसको सिलसिलामा आज हामी यसको 2 वर्षलाई पुरा गरेर तेस्रो वर्षको प्रवेशमा को सङ्घारमा पुगिसकेका छौँ। अब हामी केही समयपछि नै तेस्रो वर्षमा पदार्पण गर्नेछौँ। यो सम्पूर्ण यसको श्रेय हजुरहरू सम्पूर्ण सुन्दर साथीहरूलाई जान्छ। एकअर्काको माया, प्रेम, सद्भाव र प्यारले नै यो कुरो सम्भव भएको छ। त आज हामी यो विशेष सत्संगको तेस्रो वर्षको प्रवेशलाई विशेष कार्यक्रमको साथ मनाउनेछौँ। तर सर्वप्रथम हामी हाम्रो नियमित कार्यक्रमलाई अब अगाडि बढाउँदैछौँ। त्यसपछिको हाम्रो विशेष कार्यक्रम सत्संगको तेस्रो वर्षमा प्रवेशको कार्यक्रम हुनेछ र सबु सुवेदीज्यूले दिएको जानकारी अनुसार हुन सक्यो र हाम्रो भाग्यमा रहेछ भने श्रीकृष्ण प्रणामी धर्मका 15 उगाधिपति जगद्गुरु आचार्य श्री 108 कृष्णमणिजी महाराजजीको पनि पदार्पण हुन सक्नेछ। हामी उहाँको मुखारविन्दबाट पनि आशीर्वचन र शुभकामना सन्देश ग्रहण गर्न सक्नेछौँ। हामीलाई जहाँसम्म आशा छ राज्य महाराजको कृपाले यो सुअवसर हामीले प्राप्त गर्नेछौँ र प्रभु परमात्मासँग पनि बिन्ती बिसाउँछौँ। यदि महाराजजीलाई कुनै अप्ठ्यारो नपरिकन हामी समक्ष आएर हामीले केही आशीर्वचनहरू सुन्न सक्ने त्यो समय हामीलाई उपलब्ध होस् आजको यो विशेष दिनमा भन्दै अब म कार्यक्रमलाई अगाडि बढाउँदैछु। आदरणीय सुन्दर साथी, सर्वप्रथम हामी सत्संगको शुभारम्भ स्तुतिबाट गर्दछौँ र आजको यस सत्संगको शुभारम्भ गरिदिन हुनको लागि एउटा स्तुति राखिदिनको लागि म यो समय मुना आचार्य दिदी हजुरलाई दिँदैछु। हुनुहुन्छ? प्रणाम।
हजुर भाइ प्रणाम, धन्यवाद।
प्रणाम।
बन्दो सतगुरु चरणको करुण धनी प्रेम प्रणाम, सुवर्ण मंगल कर्ण श्री देवचन्द्रजी नाम, श्री प्राणनाथ निज मूलपति।
श्री मेरा सुनाम तेज कुमारी श्याम युगलको पल पल करू प्रणाम। तेज कुमारी श्याम युगलको पल पल करू प्रणाम। सिंहासनमा विराजमान राजश्यामजी र यस इन्टरनेट सत्सङ्ग पाल्नुभई हामीलाई विभिन्न ज्ञानहरूका कुरा दिनुहुने पूजनीय गुरुजी यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई कोटी कोटी प्रेम प्रणाम गर्दै यहाँ उपस्थित सम्पूर्ण सुन्दर साथी मेरो कोटी कोटी प्रेम प्रणाम र मलाई आज स्तुति गाउन दिनुहुने उद्देश्य सभालाई कोटी कोटी प्रेम प्रणाम गर्दै आज हाम्रो इन्टरनेट सत्सङ्गको 2 वर्ष पुगेर 3 वर्ष लागेको उपलक्ष्यमा सम्पूर्ण सुन्दर साथीमा कोटी कोटी प्रेम प्रणाम। सधैँभरि हाम्रो इन्टरनेट सत्सङ्ग यसरी नै मौलाएर जाओस्, हाम्रो सुन्दर साथीहरूको सधैँभरि यति यसरी नै जमघट भएर यसरी नै हाम्रो इन्टरनेट सत्सङ्ग गर्दै जाउँ भन्दै आज म एउटा स्तुति गाउन गइरहेको छु। बोले कृष्ण कन्हैया लाल की जय। प्रणाम। तुम्हारे प्यार ने सतगुरु हमको तुमसे जोड़ा है, तुम्हारे प्यार ने सतगुरु हमको तुमसे जोड़ा है। करे गुणगान हम जितना, ओ करे गुणगान हम जितना उतना ही थोड़ा है। तुम्हारे प्यार ने सतगुरु हमको तुमसे जोड़ा है, तुम्हारे प्यार ने सतगुरु हमको तुमसे जोड़ा है। गुरुवर ओ गुरुवर, गुरुवर तुम्ही ही तीर्थ हो मंदिर हो, तुम्ही हो मेरे बंदगी। तुम्ही ही तीर्थ हो मंदिर हो, तुम्ही हो मेरे बंदगी। तुम्ही धड़कन हमारी हो, तुम्ही हो मेरे जिंदगी। तुम्ही धड़कन हमारी हो, तुम्ही हो मेरे जिंदगी। तेरी करुणा से ही सतगुरु, ओ तेरी करुणा से ही सतगुरु हमें खुशियों से जोड़ा है। तुम्हारे प्यार ने सतगुरु हमको तुमसे जोड़ा है, तुम्हारे प्यार ने सतगुरु हमको तुमसे जोड़ा है। तुम्ही धड़कन मेरी हो, तुम्ही हो मेरे बंदगी। तुम्ही धड़कन मेरी हो, तुम्ही नजर में समाई हो। मेरा वीराना था वो जीवन तुम्हें बाहर ल्याई हो। मेरा वीराना था वो जीवन तुम्हें बाहर ल्याई हो। तेरी कृपा नहीं हमको, ओ तेरी कृपा नहीं हमको सत्य सुख से जोड़ा है। तुम्हारे प्यार ने सतगुरु हमको तुमसे जोड़ा है, तुम्हारे प्यार ने सतगुरु हमको तुमसे जोड़ा है। तेरे ही नाम है सतगुरु सभी दुखियों को हरता है, तेरे ही नाम है सतगुरु सभी दुखियों को हरता है। मैं सचमुच धन्य हो प्राणी जो तेरा ध्यान करता है, मैं सचमुच धन्य हो प्राणी जो तेरा ध्यान करता है। तुम्हारे प्यार ने हमको, ओ तुम्हारे प्यार ने हमको सभी इच्छा को तोड़ा है। तुम्हारे प्यार ने सतगुरु हमको तुमसे जोड़ा है, तुम्हारे प्यार ने सतगुरु हमको तुमसे जोड़ा है। तुम्हारे याद ने सतगुरु आंसू आप ही बहती है, तुम्हारे याद ने सतगुरु आंसू आप ही बहती हो। तुम्हें जो देखन न पाए हम बेचैने रहते हो, तुम्हें जो देखन न पाए हमें बेचैने रहते हो। तुम्हारे प्यार के आगे, ओ तुम्हारे प्यार के आगे सभी का प्यार थोड़ा है।
हमको तुमसे जोड़ा है, तुम्हारे प्यार ने सतगुरु हमको तुमसे जोड़ा है। गुरुवर ओ गुरुवर, गुरुवर तुम्हारे प्यार ने सतगुरु हमको तुमसे जोड़ा है, तुम्हारे प्यार ने सतगुरु हमको तुमसे जोड़ा है। करे गुणगान हम जितना, ओ करे गुणगान हम जितना, उतना ही थोड़ा है। तुम्हारे प्यार ने सतगुरु हमको तुमसे जोड़ा है, तुम्हारे प्यार ने सतगुरु हमको तुमसे जोड़ा है। गुरुवर ओ गुरुवर, गुरुवर। बोले कृष्ण कन्हैया लाल की जय, प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। प्रणाम।
प्रणाम। सच्चिदानन्द गुरुदेव की जय। प्रणाम। सद्धर्मप्राण सुन्दर साथजी, अति नै मिठो स्तुति सद्गुरु तुम्हारे प्यार में हमको जोड़ा है, बहुतै मिठो स्तुति हामी समक्ष राखिदिएर मुना आचार्य दिदी बिदा भइसक्नु भएको छ। हजुरलाई कोटि कोटि प्रेम प्रणाम भन्न चाहन्छु। र आदरणीय सुन्दर साथजी, आज हामी विशेष रूपमा हाम्रो सत्सङ्गको दोस्रो वर्षलाई पुरा गरेर तेस्रो वर्षको सङ्घारको विशेष कार्यक्रममा हामी छौँ। त्यसो हुँदा म कन्टिन्यू रूपमा आजको हाम्रो नियमित कार्यक्रमलाई अगाडि बढाउँदैछु। मेयर सागर पाठ हामी सेवा पूजा गर्नुभन्दा अगाडि गर्नेछौँ र त्यो विशेष कार्यक्रम अर्थात् मेयर सागर हामी वाचन गर्नेछौँ। र अब यसपछि म तारतम सागर पाठतर्फ हजुरहरूलाई लाँदैछु। आजको तारतम सागर पाठ वाचन गरिदिन हुनको लागि म यो समय दीपक शर्माज्यू हजुरलाई दिँदैछु। हुनुहुन्छ लाइनमा? प्रणाम।
हजुर प्रणाम महेश दाइ।
प्रणाम। यो समय हजुरको है।
सनन्दको होइन हाम्रो?
हजुर, सनन्द पुस्तक।
हवस् त, धन्यवाद हजुरलाई, साथै प्रणाम। हृदय आसनमा विराजमान साक्षात् श्री राजजी महाराज, हाम्रा आदरणीय गुरुज्यू लगायत यस सत्सङ्गमा उपस्थित सम्पूर्ण सुन्दर साथज्यूहरूमा हृदयदेखि नै कोटि प्रणाम गर्न चाहन्छु र उद्घोषक दाजुमा धेरै धन्यवाद एक तारतम सागर पाठ गर्ने अवसर दिनुभएकोमा। र त्यसै गरी सम्पूर्ण सुन्दर साथज्यूहरूमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हाम्रा यी धार्मिक मनहरू यसरी नै धर्मप्रति प्रेरित होऊन् र हाम्रो सत्सङ्गमा चाहिँ यस्तै गरी उपस्थिति रहिरहोस् भन्ने पनि चाहन्छु। र हाम्रो सत्सङ्गले भोलिबाट तेस्रो वर्ष सुरुवात गर्दैछ। यस उपलक्ष्यमा श्री प्रभु परमात्माको कृपाबाट हाम्रो सत्सङ्गलाई यसरी नै अगाडि बढाउने प्रेरणा मिलोस् र सहभागिता यस्तै नै बढ्दै जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र म आफ्नो पाठलाई अगाडि बढाउन गइरहेको छु। बोलो श्री प्राणनाथ प्यारे की जय। मोमिन अङ्ग कोमल ताए बाना निकसे फुट, गलित गात सब भिगल सब अङ्गो टुक टुक। ब्रह्मात्मा का हृदय अति कोमल होता है। प्रेम के वचन भी उनके हृदय में वाणी की भांति चुभ जाते हैं। उनका शरीर प्रेम रस में भीगा रहता है। वे सब अंगों से अपने आप को न्यौछावर करने के लिए तत्पर रहते हैं। खीन खेले खीन में हंसे खीन में गावे गीत, खीन रोमे सुध ना रहे यही मोमिन की रीत। वे अंगनाएं एक क्षण में खेलती है, दूसरे क्षण में हंसने लगती है। क्षण मात्र में अपने धनी के गुणानुवाद गाने लगती है तो दूसरे ही क्षण रोने लगती है। उन्हें किसी प्रकार की सुधि नहीं रहती। बस यही ब्रह्म आत्माओं की रीति है। हक बातें खेले हंसे और गीत पिया के गाए, रोवे उरझे पियो की और बात न सो मुरझाए। अपने धनी की बातें करती हुई वे कभी खेलती है, कभी हंसती है और कभी अपने प्रियतम के ही गीत गुणानुवाद गाती है। वे अपने प्रियतम के वियोग में रोती है, भावनात्मक मिलन में उपलब्ध देती हुई उनसे उछल जाती है और उनकी बातें करती हुई मूर्छित भी हो जाती है। मोमिन दर्द ना सहे जब जाहेर हुए पियू, मोमिन अंग पियू का पियू मोमिन अंग जीव।
प्रियतम धनी के प्रकट होने पर ब्रह्मात्माएं उनका वियोग सह नहीं सकती। वे स्वयं परब्रह्मा की अपनाएं है और परब्रह्मा स्वयं अंगनाओं के प्राण स्वरूप है। जोलो सुदना मासुक की तोलो मोमिन अंग में पियो, जब मासुक जाहेर हुए तब आशिक ले खड़ी अंग जीव। जब तक ब्रह्मात्मा को अपने प्रियतम की सुधि नहीं थी तब तक वे अपने प्रियतम को अपने हृदय में विराजमान करती थी, अर्थात हृदय में उनका स्मरण करती थी। जब प्रियतम प्रत्यक्ष प्रकट हो गए तब प्रियतमाएं शरीर उनसे मिलने के लिए तत्पर हो जाती है। बहुत निशानी और है अरस अरवा मोमन, सोई न जुआ के देखूं मेरे वतन के लक्षण। ब्रह्मात्माओं के लक्षण तो और भी बहुत है, मैं इस जिन्हा से अपने परम धाम की आत्माओं का क्या क्या लक्षण बताऊं। जो होबे अरस अजिम की सो निरखो अपने निशाना, ये लक्षण मोमिन बतनी सो देखो दिल में ईशाना। जो परम धाम की आत्माएं है वे अपने लक्षणों संकेतों को देख लें। उपरोक्त लक्षण ब्रह्मात्माओं के है, उन्हें हृदय पूर्वक देखें। मोमिन रूहे अरस की ये समझ ली जो तुम दिला, ठौर ठौर से आए मोमिन सुख लेसी सब मिला। ब्रह्मात्माएं परम धाम की है, इस बात को हृदयंगम करो। वे इस जगत में विभिन्न स्थानों से एकत्र हुई है और अब एक साथ मिलकर आनंद का अनुभव करेंगे। यह कहती हो मोमिन को जीना अरस बका में तन, सो कैसे ढापी रहे सुन के यह वचन। ये बात मैं ब्रह्मात्माओं के लिए कह रहा हूँ, जिनका मूल शरीर परमात्मा परम धाम में है, वे इन वचनों को सुनकर कैसे छिप रह पाएंगे। ये शब्द सुन मोमिन रहे न सके एक पल, तामे मूल अंकुर को रहे न पकड़्यो बल। इन वचनों को सुनकर ब्रह्मात्माएं पल भर के लिए भी पीछे नहीं रह सकेगी। उनमें मूल अंकुर परमधाम का संबंध है, इसलिए माया उनकी शक्ति को नहीं पकड़ पाएगी। यसरी आजको 10औं चौपाई पूरा भएको छ र यस अन्तिम चौपाईलाई म्युट खोलेर दोहोऱ्याइदिनु हुन अनुरोध गर्दछु। ये शब्द सुन मोमिन
मोमिन
रहे न सके एक पल,
रहे न सके एक पल,
तामे मूल अंकुरको
तामे मूल अंकुरको
रहे न पकर्यो बल,
रहे न
पकर्यो बल,
तामे मूल अंकुरको
तामे मूल अंकुरको
रहे न पकर्यो बल,
रहे न पकर्यो बल।
बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम। आज यसरी 10 चौपाई पूरा भएको छ। भोलिबाट 41 बाट सुरु हुनेछ। प्रणाम।
प्रणाम प्रणाम। कृष्ण कन्हैया लाल की जय, सच्चिदानंद गुरुदेव की जय। प्रणाम। स्वधर्म प्राण आदरणीय सुन्दर साथीहो, हामीले भर्खरै श्री तारतम सागर पाठका 10 चौपाईहरूलाई श्रवण गरिसकेका छौँ र आजको यो अवसर हामीलाई प्रदान गरिदिनु भएकोमा हाम्रो सुन्दर साथीहो दीपक शर्माज्यूलाई कोटि कोटि प्रेम प्रणाम भन्न चाहन्छु। र आदरणीय सुन्दर साथीहो, हजुरहरू सम्पूर्णलाई अवगतै छ, हामी सत्सङ्गको अति नै गौरवमय दिनमा प्रवेशको सुखद उपलक्ष्यमा आज जुटेका छौँ। श्री राजीको मेहेरले र हाम्रा अग्रज गुरुजनहरूको आशीर्वाद अनि हाम्रो माया र प्रेमले आज सत्सङ्गले कुनै पनि दिन सुरुको दिनबाट निल नभइकन यो अवधिलाई तय गरेर आइसकेको छ। यो अति नै गौरवको कुरा छ र आशा गर्दछौँ, हामी प्रभु परमात्मासँग अर्जी गर्दछौँ, आउँदा दिनहरू पनि हामीलाई यसरी नै अमृतमय, थोरै भए पनि, थोरै समय भए पनि अमृतमय समयको रूपमा बितेर जानेछ। हामीले दिनभरि गरेका दुःख सुखका हाम्रा पलहरूलाई थोरै 10-15 मिनट आधा घन्टे भए पनि हामी सत्सङ्गको लाभ लिएर एकछिन भए पनि प्रभु परमात्मालाई हाम्रो आत्मासँग जोड्न पुग्नेछौँ। यस्ता अवसर हामीमा सधैँ प्राप्त भइरहनेछ।
आदरणीय सुन्दर साथी, यिनै शुभकामना र यस्तै मिठा पलहरूको अपेक्षा राख्दै म आजको कार्यक्रमलाई अगाडि बढाउँदैछु। अब हाम्रो नियमित पाठमा मेहेर सागर पाठ रहेको छ। हामी त्यसलाई अलिक पछि सेवा पूजा भन्दा अगाडि हामी वाचन गर्नेछौँ। अब हजुरहरू सम्पूर्णमा कोटी कोटी प्रणाम गर्दै म आजको विशेष कार्यक्रमतर्फ हजुरहरूलाई लाँदैछु। हामीले विगत 2 दिनदेखि यो त्रिदिवसीय सत्सङ्गको तेस्रो वर्षमा प्रवेशलाई सम्झेर सत्सङ्गलाई अगाडि बढाउँदै ल्याएका छौँ। पहिलो दिन हामीले श्री मूल मिलापको नेपाली अर्थ प्रष्ट रूपमा सम्पूर्ण चौपाईहरू श्रवण गर्यौँ भने हिजो हामीले प्रकट वाणीका सम्पूर्ण चौपाईहरूलाई श्रवण गरेका छौँ र आज हामी त्यसरी नै केही विशेष कार्यक्रमको साथ अबको कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ र सम्पूर्ण सुन्दर साथीहरूमा कोटी कोटी प्रेम प्रणाम भन्दै म आजको विशेष कार्यक्रमतर्फ हजुरहरूलाई लाँदैछु। आदरणीय सुन्दर साथी, हामी सबै कुरामा नयाँ छौँ, हामीलाई सबै कुरो ज्ञान छैन। त्यसो हुँदा कतिपय हाम्रा कुराहरू कमी कमजोरीहरू पनि हुन सक्दछन् अथवा हाम्रो दिमागले त्यहाँ नपुग्न पनि सक्दछ। यसको लागि एक अर्काको सहयोग, सल्लाह र सुझाव अत्यन्तै जरुरत छ। त यसै सम्बन्धमा हामीले आज श्री 108 मेहेर सागर पाठलाई पनि सम्पूर्ण सुन्दर साथीहरूले 5 पटक, 6 पटक, 11 पटक, 21 पटक आफ्नो आफ्नो कार्यव्यस्तताको बावजुद पनि पाठ गरेर पुरा गरिसकेका छौँ। यसको पूर्णाहुति पनि हामी पछि गर्नेछौँ। अब विशेष कार्यक्रमको सुरुमा सर्वप्रथम हामी हाम्रा यो सत्सङ्गको शुभारम्भ गर्नको लागि हामीलाई पितृ प्रसादको रूपमा यो सत्सङ्ग हामीले प्राप्त गरेका छौँ। आदरणीय सुन्दर साथी, त्यसो हुँदा हामी सर्वप्रथम जसबाट यो सत्सङ्गको शुभारम्भ गर्ने एउटा हामीमा एउटा जागरण जागेर आयो, उत्साह जागेर आयो, उहाँको नामलाई हामी स्मरण गर्नेछौँ, जसले गर्दाखेरि यो सत्सङ्ग आज हामी सत्सङ्ग भनेर एक आपसमा मिलेर देश परदेशमा रहेर पनि थोरै भए पनि हाम्रो यो मनलाई, हाम्रो यो आत्मालाई प्रभु परमात्मा समक्ष पुर्याएका छौँ। र हाम्रो पूजनीय ममतामयी माताश्री सबु माताजीको नाम के पो थियो?
कृष्ण।
कृष्ण माया सुवेदीज्यू, जो अहिले हामीसँग हुनुहुन्न र उहाँले परमलोकलाई प्राप्त गरिसक्नु भएको छ। उहाँ परमधामवासी श्री राजीको चरणमा लीन भइसक्नु भएको छ। आदरणीय सुन्दर साथी, करिबन आजकै दिन आजभन्दा 2 वर्ष अगाडि हाम्रो सुन्दर साथमा धेरै ज्ञानका भण्डारहरू बोक्नु भएको अनि सानैदेखि धर्ममा लीन भएर धेरै यस्ता हामीभन्दा धेरै ज्ञान हासिल गर्नुभएको हाम्रो प्यारे सुन्दर साथी सबु सुवेदीज्यूको सासु आमा उहाँ हुनुहुन्थ्यो र परदेशमै विदेशमै रहेकै बेला सासु आमाको धामगमन भयो। यसै सिलसिलामा सासु आमाको नाममा केही गरौँ भन्ने भाव सबु सुवेदीज्यूमा प्रकट भएर उहाँले सबभन्दा पहिला के गरौँ, मेहेर सागर पाठ गरौँ भन्ने सरसल्लाह राख्नुभयो। त्यस बेला हामी लक्ष्मी दालज्यू अनि म अनि सबु सुवेदी तीनजना हाम्रोमा त्यो सल्लाह सुरु भयो र के हुँदो रहेछ गरौँ न त भन्ने राय सल्लाह मुताबिक हामीले यो कार्यक्रमलाई सुरु गर्यौँ। त्यसपछि हजुरहरू सम्पूर्ण सुन्दर साथीहरूको आगमन भयो, जसले गर्दाखेरि हजुरहरू सम्पूर्णको माया प्रेमले आज यो सत्सङ्गले यो रूपलाई हासिल गरेको छ। यसै बीचमा आदरणीय सुन्दर साथी, धेरैजना गुरुजनहरू शास्त्रीज्यूहरू भएन श्रीकृष्ण प्रणामी धर्मका 15औं गादीपति जगतगुरु आचार्य श्री 108 कृष्णमणिजी महाराजलाई हामीले यस सत्सङ्गमा प्रत्यक्ष रूपमा पायौँ। एक दुई पटक हामीले उहाँबाट शुभकामनाका सन्देशहरू प्राप्त गर्यौँ। यसको लागि हामी तय दिल से हाम्रा पूज्य शास्त्रीज्यू रमणराज शास्त्रीज्यूलाई विशेष स्मरण गर्न जरुरी म सम्झन्छु, किनभने यदि रमणराज शास्त्रीज्यू हाम्रो समक्षमा आउनु भएको थिएन र उहाँको पदार्पण भएको थिएन भने हामीले महाराज श्रीको मुखारबिन्दबाट आशीर्वचन ग्रहण गर्ने अवसर पक्कै पनि प्राप्त गर्ने थिएन होला। प्रभु परमात्माको मेहेर श्री राज्यको कृपाले हामीलाई रमणराज शास्त्रीज्यू जस्तो प्रखर विद्वान, प्रष्ट वक्ता र सानै उमेरमा भए पनि सबैको दिलमा बास गर्न सक्ने क्षमताले ओतप्रोत हुनुभएको पूज्य गुरुज्यूलाई हामीले पायौं। रमणराज शास्त्रीज्यूको पदार्पणपछि सत्सङ्गले धेरैवटा नयाँ आयामहरूमा खुड्किलाहरू पार गर्दै गर्दै गयो। आदरणीय सुन्दर साथजी, हामी यतिसम्म कमजोर थियौँ, हामी होइन, म आफ्नैमा हिसाब गर्दा पनि मलाई तारतम मन्त्र पुरा आउँदैन थियो, मेयर सागर त मैले कहिले पढेकै थिइनँ, तारतम सागर त कहिले देखेकै थिएन। त्यस्तै सेवा पूजाका भावहरू र त्यस धर्मभित्रका मूलभूत जान्नुपर्ने कुराहरू पनि हामीमा ममै कमजोरी थियो। यो सत्सङ्गको प्रादुर्भाव अनि शास्त्रीज्यूहरूको पदार्पण, त्यसमा पनि पूज्य गुरुज्यू रमणराज शास्त्रीजीको विशेष हामी प्रतिको माया प्रेमले हामीले धेरै नै शून्य हाम्रो आत्मालाई केही हदसम्म बामे सार्ने र प्रभु परमात्मासँग मिलाउने हामीले एउटा मौका प्राप्त गर्यौं। आदरणीय सुन्दर साथजी, बेलाको बोली भनेर कता कता लेखेको देखिन्छ। हाम्रो सत्सङ्गको नियमित सत्सङ्गमा सहभागी हुने हाम्रो सुन्दर साथ कला बहिनीले भनेको कुरा मलाई याद आउँदछ। हामी भन्दछौँ हाम्रो अमूल्य समय निकालेर हामी सत्सङ्गमा आएका छौँ भनेर, तर 24 घण्टाको सम्पूर्ण त्यो समय केही होइन, त्यो हामी भौतिक शरीरको लागि अथवा भौतिकताको लागि हामी यहाँ गर्दछौँ। जो सम्पूर्ण यी गर्छौँ, यी सकिन्छ, हाम्रो पुण्य केही पनि हुँदैन। तर यो जुन सत्सङ्गको यो टाइम छ, यो चाहिँ सबैभन्दा मूल्यवान टाइम हो, जसले गर्दा हामीले हाम्रो कर्म, हाम्रो सञ्चित कर्म र अहिले हामीले गरिरहेको कर्मलाई हामी पोको पार्न सक्दछौँ, कसिलो गाँठो परेर प्रभु परमात्माको पासमा हुत्याउन पुग्दछौँ। यो चाहिँ मेन समय हाम्रो लागि हो। 24 घण्टामा यो जुन 1.5 घण्टा अथवा आधा घण्टा अथवा 2 घण्टा हामीले सत्सङ्ग सुन्दछौँ, यो चाहिँ सबैभन्दा मेन, सबैभन्दा ठुलो समय हो जस्तो मलाई लाग्दछ। एकपटक सत्सङ्गमा कला पनेरुज्यूले यो कुरा गर्नुभएको थियो, अत्यन्तै घट लाग्दछ। त्यस्तै आदरणीय सुन्दर साथी, कोपिला खरेलज्यूले एकपटक लेख्नु भएको थियो, फेसबुकमै होला सायद, यदि मनमा शान्ति छैन भने हजुरहरू दुनियाँ त के 14 लोक सबै ब्रह्माण्डमा गए पनि कहीँ पनि शान्ति पाइँदैन। यस्ता कुराहरू अति नै घट्छन्। आत्मा शान्ति कहाँबाट त हुन्छ त भन्दा कलियुगमा त्यो सबैभन्दा आत्मा शान्ति र मुक्तिको ठाउँ भनेर सत्सङ्गलाई भनेको शास्त्रीय मान्यतामा भेटिन्छ। यस्ता यस्ता कुराहरू अति नै गौर छन्, अति नै मननशील छन्, अति नै चिन्तनशील छन्। यदि हाम्रो आत्मा शान्ति छैन भने हामी दुनियाँको जुनसुकै कुनामा जाउँ, हामीलाई कहिल्यै पनि आत्ममुक्ति मिल्दैन। मलाई आशा छ हजुरहरू थोरै समय सत्सङ्गमा हुनुहुन्छ। जुन मेरो अनुभव छ, मलाई अति नै आनन्द लाग्दछ। हजुरहरूले पनि यो आनन्दलाई लिनुभएको छ। एकछिन भए पनि एक मन एक चित्तले सत्सङ्गलाई आफ्नो आत्मामा राख्नु भएको छ। एकछिन भए पनि हामी भजन गाउँदछौँ, एकछिन भए पनि प्रभु परमात्माको गुणगान सुन्दछौँ, अनि एकछिन भए पनि हामी प्रभु परमात्मामा लीन हुन्छौँ। आदरणीय सुन्दर साथी, यसरी सत्सङ्ग अनि सत्सङ्गभित्रका भजनहरूलाई विभिन्न विद्वानहरूले धर्मशास्त्रमा विभिन्न रूपमा प्रकट गर्नुभएको छ। अब हामीलाई मङ्गलदासजी महाराजले अथाह ज्ञान दिएर जानुभयो। आध्यात्मिक चिन्तनका धेरै धेरै मार्गदर्शनहरू हामीले श्री 108 मङ्गलदासजी महाराजबाट पायौँ भने त्यसरी नै अहिले श्रीकृष्ण प्रणामी धर्मका 14औं गाधिपति जगतगुरु आचार्य श्री 108 कृष्ण मणिजी महाराजमा यस्तो स्वभाव छ, उहाँ कहिले पनि आफ्नो खुसीमा अथवा आफ्नो सुखमा खुसी हुनुहुन्न, अनि त्यसरी नै आफ्नो नोक्सानमा कहिले दुखी हुनुहुन्न। उहाँले के भन्नुभएको छ, जगतगुरु आचार्य श्री 108 कृष्ण मणिजी महाराजले भने, मानिस संसारमा न केही लिएर आउँछ न केही लिएर जान्छ। त्यसैले भौतिक लाभले हामी कहिले पनि सुखी हुँदैनौँ। सांसारिक इच्छाहरूलाई त्याग गरेर समाजको कल्याणमा समर्पित हुनुपर्छ। विशिष्ट ज्ञान, विचार र शिक्षाले प्रेरित हामीमा त्यो ज्ञान हामीमा उत्पन्न हुनुपर्छ। हामीले समाजलाई केही दिएर जानुपर्छ र मात्र हाम्रो जीवन सार्थक छ भनेर जगतगुरु आचार्य श्री 108 कृष्ण मणिजी महाराजले यसरी भन्नुभएको छ। आदरणीय सुन्दर साथजी, यसै सिलसिलामा भजन हामी गाउँदछौँ। भजन के हो त भन्ने सवालमा भजन नै त्यो अत्यन्त सरल मार्ग हो, अत्यन्तै सरल र अत्यन्तै सजिलो मार्ग हो, जसले अस्थिर मनलाई एकाग्र गराएर साधकलाई परमानन्दको बोध गराउँछ। आदरणीय सुन्दर साथी, भजन गाउनुहोस्, हामी भजनमै हराउँछौँ, भजनमै लीन हुन्छौँ। के हो त भन्दा एकाग्र भाव हाम्रो आउँदछ, हामी भित्र त्यो जागनी हुन्छ जसले परमा आनन्दको बोध गराउँछ।
सत्य चित्त आनन्द स्वरूप भनेर प्रभु परमात्मालाई शास्त्रले भन्दछ। गुरुजनहरूले भनेका वचनहरू हामीले बारम्बार सुनेका छौँ। सत चित्त आनन्द, सत र चित्त र आनन्द गौण रूपमा छ भने सत अत्यन्तै प्रबल रूपमा प्रभु परमात्मामा विद्यमान छ, जसले गर्दाखेरि हामीमा त्यो शक्ति छैन, हामीमा त्यो सत्य चित्त आनन्दको भाव हामीमा छैन। त्यसो हुँदाखेरि हामीले चिताएका, हामीले सम्झेका कुराहरू हामीमा पुरा हुँदैन। त्यसरी नै भजनलाई भनिन्छ यो विकट कलिकालमा, यसलाई हामी कलिको युग भनेर हामी भन्दछौँ। भजन कीर्तन नै भवसिन्धु तार्ने महत्त्वपूर्ण सजिलो साधन हो भने शास्त्रहरूले बताएको पाइन्छ। र त्यसरी नै विशिष्ट ज्ञानी, मुनि, साधु सन्त, विद्वान, कथाकार, कलाकारहरूले पनि भजन सङ्कीर्तनलाई नै आफ्नो सबैभन्दा ठुलो आध्यात्मिक जीवन यात्राको प्रमुख साधन बनाएर अघि बढिरहेको हामीले देखेका छौँ। आदरणीय सुन्दर साथी, यसरी एउटा हामी हिन्दू त्यसप्रति भित्र पनि श्रीकृष्ण प्रणामी धर्ममा हामी लागेका छौँ। हामीले श्रीकृष्ण प्रणामी धर्मलाई अवलम्बन गरेका छौँ। त्यसो हुँदा यस